बिहारमा मान्ने योचोटि अवसर मिलेको छ। यो आज फागुन 2 गते 149औं लखन थापा मगर स्मृति दिवसको अवसरमा हामीले चाहिँ विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि राखेका छौँ, कलाकारहरूलाई सम्मान कार्यक्रम पनि राखेका छौँ र विभिन्न प्रस्तुतिहरू पनि हामीले चाहिँ राखेका छौँ। हार्दिक निवेदन गर्दछु सम्पूर्ण उपस्थित मान्यजनहरूलाई।
बट्टा स्याङ बट्टा।
सबैभन्दा माथि हुन्छ। त्यस पछाडि मात्रै धर्म, संस्कार, संस्कृति, पार्टी, राजनीतिक दल अरू तल राखिदिनु होला। हामी मगर सङ्घले अभियान चलाएको छौँ। हामी आफ्नो ठाउँमा राजनीतिक दलमा आबद्ध होला, हामी विभिन्न धर्मावलम्बीको हामी आस्था राख्ने मानिसहरू होला, तर हामी मगर हौँ। पहिलो कुरा हामी कहिले पनि नबिर्सौँ, मगर हौँ हामी। मगर चाहिँ कहिले पनि हामी मगर होइनौँ भन्न सक्दैनौँ। आज हामी हिन्दू भएको मान्छे भोलि हामी बुद्धिस्ट हुन सक्छौँ, आज बुद्धिस्ट भएको मान्छे भोलि हिन्दू क्रिस्चियन होला, आज एमाले काङ्ग्रेस कुनै पार्टीमा भएको मान्छे भोलि अर्को दलमा जाला, तर हामी मगर चेन्ज गर्न सक्दैनौँ, मगर परिवर्तन गर्न सक्दैनौँ, यो बुझ्नु होला। किनभने तपाईँ हाम्रो रगत रगतमा मगरको रगत छ, यो प्रष्ट हुनुपर्छ। त्यसकारण हामीले मगर सङ्घलाई माया गर्नुपर्छ। हामी मगर हुनुको नाताले हामीले मगर सङ्घलाई जोगाउनुपर्छ। यहाँ मगर सङ्घलाई संरक्षण गर्ने, मगर सङ्घलाई जोगाउने अरू कोही अन्य गैर जातिका समुदाय आएर मगर सङ्घको नेतृत्व गर्न सक्दैन, यसलाई जिम्मा लिन सक्दैन। यसको सम्हाल्ने, यसलाई बढाउने, यसलाई फैलाउने, यसलाई उमार्ने, यसलाई संरक्षण गर्ने, यसलाई बचाउने मगर सङ्घ यो नाम हो, संस्था हो, तर यो संस्था चलाउने व्यक्ति नै हो। त्यसकारण व्यक्ति सक्षम हुनु पर्यो, हामी मगरहरू पनि नेतृत्वमा आउनु पर्यो र मगर सङ्घ सँगसँगै भोलि नेतृत्व गर्दै गर्दै भोलि राजनीतिक दल मार्फत जनप्रतिनिधि, सांसद, हरेक मन्त्री निकायमा जाने बाटो यही हो। मगर सङ्घले नै सिकाउँछ। आज म तपाईँहरूमाझ यतिको दम्भ गरेर चाहिँ बोल्ने एउटा आँट, क्षमता, हैसियत मगर सङ्घले दिएको छ मलाई। तपाईँहरूसँग चिनजान गर्ने अवस्था यो बाटो मगर सङ्घले दिएको छ। हामीलाई लाग्छ मगर सङ्घको कार्यक्रममा जाँदा के पाइन्छ, दिन पनि जान्छ, रोजीरोटी दिनको 700-800 कमिन्छ त्यो पनि गयो, आउँदा जाँदा गाडी भाडा खर्च पनि भयो, कसले बिहोर्छ, त्यस्तोमा जानुभन्दा त बरु गइन्छ खेताला भनेर जाने साथीहरू धेरै हुनुहुन्छ। तर तपाईँहरू आइदिनु भयो, एकदम म सम्मान, म तपाईँहरूलाई पुनः धन्यवाद।